प्रहरीले करोडौंको भारतीय जाली नोटसहित 6 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। कतारको दोहाबाट काठमाडौँ आएको कतार एयरवेजको जहाजमा आएका 3 जना पाकिस्तानीबाट 7 करोड 67 लाख 94,000 रुपियाँ बराबरको जाली नोट बरामद गरेको हो। 3 पाकिस्तानी नागरिक सहित 6 जना पक्राउ परेका हुन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा पैसा लिन गएका युनुस मिया अन्सारी र उनीसँग रहेको अन्य 2 जना पनि पक्राउ परेका छन्। यसअघि जाली नोट प्रकरणमा जेल बसिसकेका युनुस अन्सारी उक्त नोट बुझ्न विमानस्थल पुगेका थिए। उनलाई पनि प्रहरीले विमानस्थलबाटै पक्राउ गरेको हो। अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका डीएसपी नारायण रञ्जित कारका अनुसार 3वटा सुटकेसमा जाली नोट ल्याएको भेटिएको हो। भारतीय नक्कली नोटको कारोबार गरेको आरोपमा जेल परेर छुटेका युनिस अन्सारी 2070 माघ 11 गते पनि पक्राउ परेका थिए। नेपाल प्रहरीको विशेष टोलीले अन्सारीलाई ललितपुरको नक्खीपोट स्थित निवासबाट 35 लाख भारतीय नक्कली भारूसहित पक्राउ गरेको थियो। त्यसबेला उनीसहित पाकिस्तानी नागरिक महसुद आलम, नेपाली नागरिक सुरेश आले मगर र सोहेल खान थिए। अन्सारी त्यसबेला 70 असोज 18 गते केन्द्रीय कारागारबाट रिहा भएका थिए। अन्सारी पटक पटक नक्कली भारतीय रुपियाँ र लागू पदार्थको कारोबार गरेको आरोपमा पक्राउ परेका थिए। अन्सारीमाथि केन्द्रीय कारागारभित्रै भारतीय सार्पसुटरले गोली हानेका थिए।